आउँदो वैशाख 9 र 10 गते सरकारले लगानी सम्मेलन गर्ने। सम्मेलनमा विदेशी मात्र नभई आन्तरिक र गैर आवासीय नेपालीहरूको समेत लगानी जुटाउने योजना। सेयर बजारमा नेप्से परिसूचकसँगै कारोबार रकममा समेत उछाल। परिसूचक 1900 अङ्कमाथि उक्लिँदा 2 अर्बमाथिको कारोबार। युनिलिभरसहित 4 कम्पनीको मूल्यमा नयाँ रेकर्ड कायम। र मंसिर 14 गतेदेखि युएईमा हुने कोप 28 सम्मेलनको तयारी तीव्र। नेपालले हानि नोक्सानी क्षतिपूर्ति कोष लगायत 6वटा विषयलाई विशेष प्राथमिकता साथ उठाउने। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले आगामी वैशाखमा लगानी सम्मेलन गर्ने भएको छ। सरकारले प्रत्यक्ष वैदेशिक लगानी आकर्षित गर्न आगामी वैशाख 9 र 10 गते अर्थात् 2024 अप्रिल 21 र 22मा तेस्रो लगानी सम्मेलन काठमाडौँमा गर्ने भएको हो। आइतबार बसेको सम्मेलनको निर्देशक समितिको बैठकले सम्मेलन आयोजना गर्ने निर्णय गर्दै अर्थमन्त्रीको नेतृत्वमा सम्मेलन तयारीका लागि निर्देशक समिति पनि गठन गरेको छ। निर्देशक समितिमा उद्योग, भौतिक पूर्वाधार, पर्यटन, ऊर्जा र सहरी विकास मन्त्रीका साथै नेपाल राष्ट्र बैङ्कका गभर्नर लगायतका सदस्य रहेका छन्। समितिको बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले लगानी सम्मेलनको लागि निजी क्षेत्रलाई समेत समेटेर निर्देशक समिति गठन भएको जानकारी दिनुभयो। उहाँले लगानी सम्मेलनमा विदेशी लगानीको लागि मात्रै नभएर आन्तरिक र गैर आवासीय नेपालीहरूको समेत लगानी जुटाउने योजना रहेको बताउनुभयो। लगानी सम्मेलनमा गैर आवासीय नेपालीहरू मार्फत लगानी गर्नेहरूलाई पनि ल्याउने जानकारी दिँदै तेस्रो लगानी सम्मेलन मार्फत साना साना लगानीकर्ताहरूलाई पनि जोड्ने उद्देश्य रहेको बताउनुभयो। उहाँले आन्तरिक सम्भावित लगानीकर्ता, विदेशी लगानीकर्ता र गैर आवासीय लगानीकर्तालाई जोडेर जाने पनि स्पष्ट पार्नुभयो।
विदेशी लगानीको मात्रै हामीले कुरा गरिरहेको छौँ, नेपालकै लगानीकर्ताहरूको पनि यसलाई हामी चाहिँ महत्त्वपूर्ण यो सेगमेन्टको रूपमा नेपाली लगानीकर्ताहरूको चाहिँ उपस्थिति मात्र होइन, उहाँहरूको लगानीका विषयमा जुन चासो चिन्ता छ, अहिलेदेखि हामी चाहिँ यो यही यो सिस्टमभित्रै हामी सँगसँगै हामी काम गर्छौँ र उहाँहरूको पनि कमिटमेन्ट र उपस्थिति। त्यस्तै गरेर गैर आवासीय नेपालीहरू, केही गैर आवासीय नेपालीहरूले नेपालमा लगानी पनि गर्नुभएको छ, केही देखि पनि सकेका छ। अझ उहाँहरू र उहाँहरू मार्फत जो चाहिँ सिनमा छैन तर लगानी गर्ने हैसियत राख्छन् उहाँहरूलाई ल्याउने र त्यस्तै गरेर सानो सानो लगानीकर्ताहरूलाई पनि यो बोन्ड, विभिन्न खाले बोन्डमा इन्भेस्टमेन्ट मार्फत पनि कसरी ल्याउने भन्ने कुराहरू पनि हाम्रो चाहिँ अर्को पक्ष हुन्छ। त्यसकारण स्थानीय पोटेन्सियल लगानीकर्ता नेपाली, विदेशी लगानीकर्ता र गैर आवासीय लगानीकर्ता, यसलाई हामीले चाहिँ जोडेर जाने र उहाँहरूलाई सहज बनाउने हाम्रो प्याकेज, यी कुराहरू चाहिँ हामीले एप्रोच गर्दै अब यी कुराहरू चाहिँ गर्छौँ भन्नु पऱ्यो। र सम्मेलन भइराख्दाखेरि हामीले साँच्चीकै यी कुराहरूमा हामीले रिक्वायरमेन्टहरू चाहिँ पुरा गरिसक्यौँ भन्नेतर्फ पनि हामीले लाग्नु पऱ्यो।
अर्थमन्त्री डाक्टर महतले सम्मेलनका लागि विदेशी राजदूतावासहरूलाई परिचालन गर्ने तथा नेपाली लगानीकर्ताहरूसँग जोडेर विदेशी लगानीकर्ताहरू ल्याउने तयारी रहेको पनि जानकारी दिनुभयो। नेपाल चिकित्सक संघको तेस्रो राष्ट्रिय स्वास्थ्य सम्मेलन एनएमए नेशनल हेल्थ समिट आजबाट काठमाडौँमा सुरु भएको छ। थर्ड एनएमए नेशनल हेल्थ समिट 2023 नाम दिएको दुई दिने सम्मेलनमा विभिन्न 7 विषयमा छलफल हुने आयोजक नेपाल चिकित्सक संघले जनाएको छ। सम्मेलनको दोस्रो दिन सम्मेलनका उपलब्धि, स्तरीय स्वास्थ्य सेवाका लागि गुणस्तरीय शिक्षा, स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन कार्यान्वयनमा चुनौती, सुरक्षित स्वास्थ्य सेवा प्रवाहको सबलीकरण, स्वास्थ्य सेवा प्रणालीको उन्नयनका लागि स्वास्थ्य अर्थतन्त्र, प्रतिजैविक प्रतिरोध औषधिको उचित प्रयोग, समान सेवाका लागि स्वास्थ्य प्रणाली लगायतका विषयको छलफलमा केन्द्रित रहनेछ। सम्मेलनको समापन पश्चात वैज्ञानिक रूपमा प्रस्तुत गरिएका कार्यपत्र, छलफल र निचोडलाई एकीकृत गरी रणनीतिमूलक नीतिगत सुझाव स्वास्थ्य मन्त्रालय तथा देशभरका सरोकारवाला निकायमा सम्प्रेषण गरिने पनि जनाइएको छ। यसअघि असोजमा गर्न लागेको सम्मेलन चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि निरन्तर आक्रमण र दुर्व्यवहारका घटना भएपछि चिकित्सक सङ्घले स्थगित गरेको थियो।
साताको पहिलो कारोबार दिन सेयर बजारमा नेप्से परिसूचकसँगै कारोबार रकममा समेत उछाल आएको छ। आइतबार सेयर बजार मापन गर्ने नेप्से परिसूचकमा 47.75 अङ्कको उछाल आएको हो। नेप्से परिसूचक अघिल्लो कारोबार दिनको तुलनामा 2.56 प्रतिशतले बढेर 1907.95 अङ्कमा पुगेको छ। नेप्से परिसूचक एक महिनाभन्दा लामो समयपछि 1900 अङ्क पार गरेको हो। आज कारोबारमा आएको सबै समूहले समग्र परिसूचक हरियाली छाएको छ। जीवन बिमा समूहको परिसूचक करिब 4.5 प्रतिशतले बढ्दा वित्त समूहको परिसूचक पनि करिब 4 प्रतिशतले बढेको छ। जलविद्युत, उत्पादनमूलक, निर्जीवन बिमा र व्यापार समूहको परिसूचक पनि 3 प्रतिशतभन्दा धेरैले नै बढेको छ। यस्तै विकास बैङ्क र लघुवित्त समूहको परिसूचक 2 प्रतिशतभन्दा धेरैले बढ्दा लगानी समूहको परिसूचक पनि करिब 2 प्रतिशतले बढेको छ। वाणिज्य बैङ्क, होटल र पर्यटन, अन्य र म्युचुअल फन्ड समूहको परिसूचक पनि 2 प्रतिशतको हाराहारीमा बढेको छ। आज नेप्से परिसूचकमा उछाल आउँदा कारोबार रकम समेत 2 अर्ब नागेको छ। दिनभर कुल 294 कम्पनीको 65,30,000 कित्ता सेयर 2 अर्ब 1 करोड 17 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। आज भएको कारोबार रकम करिब 2 महिना यताकै धेरै हो। यसअघि 9 असोजमा 2 अर्ब माथिको सेयर कारोबार भएको थियो। कारोबार रकमको आधारमा आज Sonapur minerals and oil limited अग्रस्थानमा रहेको छ। कम्पनीको एकै दिन 11 करोड 66 लाख बराबरको सेयर कारोबार भएको छ। छ्याङदी हाइड्रोपावर लिमिटेड र भगवती हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेडको सेयर मूल्य 10% बढेर सकारात्मक सर्किट लेभलमा लाग्दा विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य पनि सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यस्तै स्वरोजगार लघुवित्त, रावा इनर्जी, मैलुङ खोला तथा सिंगटी हाइड्रोको सेयर मूल्य पनि 9% माथिले बढेको छ। आज युनिलिभर सहित भगवती हाइड्रोपावर, मान्डु हाइड्रोपावर र मिर्सोली हाइड्रोपावरको सेयर मूल्य हालसम्मकै उच्च भएको छ। आइतबार एकै दिन युनिलिभरको मूल्य 6.7 प्रतिशतले अर्थात् प्रति किता 2700 रुपियाँ बढेको छ। यो वृद्धिपछि कम्पनीको मूल्य प्रति किता 42,900 रुपियाँ पुगेको छ। बजारमा सूचीकृत मध्ये युनिलिभर सबैभन्दा महँगो कम्पनी हो। नेपाली बजारमा सुनचाँदीको मूल्य बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आइतबार छापावाला सुन प्रति तोला 600 रुपियाँ बढेर प्रति तोला 1,16,900 रुपियाँमा कारोबार भएको हो। गत साताको कारोबारको अन्तिम दिन शुक्रबार प्रति तोला 1,16,300 रुपियाँमा कारोबार भएको थियो। आज कारोबार भएको सुनको मूल्य भने हालसम्मकै उच्च मूल्य नजिक हो। यसअघि गत कार्तिक 11 गते सुनको मूल्य प्रति तोला 1,17,000 रुपियाँ कायम हुँदै रेकर्ड बनाएको थियो। आज तेजाबी सुन प्रति तोला 1,16,350 रुपियाँमा कारोबार भएको छ। यस्तै आज चाँदीको मूल्य पनि प्रति तोला 35 रुपियाँले बढेर प्रति तोला 1485 रुपियाँमा कारोबार भएको छ। शुक्रबार प्रति तोला 1450 रुपियाँमा किनबेच भएको थियो। नेपालले आसन्न विश्व जलवायु सम्मेलनमा जलवायु वित्त, जलवायु अनुकूलनको लक्ष्य निर्धारण, पर्वतीय क्षेत्रको मुद्दालाई विशेष प्राथमिकताका साथ उठाउने भएको छ। यही मंसिर 14 गतेदेखि 26 गतेसम्म संयुक्त अरब इमिरेट्सको दुबईमा हुन लागेको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि UNFCCका पक्षी राष्ट्रहरूको सम्मेलन कोप 28मा नेपालले हानि नोक्सानी, नेपालको पर्वतीय क्षेत्र, अनुकूलन, जलवायुजन्य बसाइसराई न्यूनीकरण र लैङ्गिक समावेशिता, युवा र आदिवासी गरी 6वटा विषयलाई विशेष प्राथमिकताका साथ उठाउने भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालको नेतृत्वमा सहभागिता जनाउने सो सम्मेलनमा जलवायु वित्त, अनुकूल र पर्वतीय क्षेत्रको समस्यालाई विशेष प्राथमिकताका साथ उठाइने छ। सन् 2010मा नै धनी राष्ट्रले 2020देखि लगभग 100 अर्ब अमेरिकी डलर बराबरको लगानी नेपाल जस्ता विकासोन्मुख देशमा गर्ने भनी घोषणा गरिएको थियो। तर घोषणा गरिएको रकम अहिलेसम्म परिचालन हुन सकेको छैन। यस विषयलाई नेपालले विशेष प्राथमिकता साथ उठाउनेछ।
जलवायु वित्तको अर्को पाटोमा 2010मा कमिट गरेको 2020देखि अब लगभग 100 अरब बराबरको जलवायु वित्त डेभलपिङ कन्ट्रीमा, विकासोन्मुख देशमा जुन परिचालन गर्ने भनेर चाहिँ कमिट भएको थियो, त्यो कमिट भएको सन्दर्भमा पनि यसपालि हामी कहाँ पुग्यौँ, 2020मा लगभग लगभग 80 अरब बराबरको चाहिँ परिचालन भयो भन्ने छ र 2021मा आउँदाखेरि चाहिँ लगभग लगभग 90 अरब बराबरको चाहिँ परिचालन भयो भन्ने छ। तर त्यो परिचालन पनि अलिक क्वान्टिफाइड र एकदम एउटा भनौँ न स्पेसिफाइड एरियामा भयो कि भएन भन्ने हिसाबले चाहिँ त्यसको पनि लेखाजोखा गर्नुपर्ने अवस्था छ। नेपालले राख्ने प्रमुख मुद्दाहरूमा पहिलो मुद्दा चाहिँ पर्वतीय हिमाल र पर्वतीय क्षेत्रको मुद्दा र पर्वतीय क्षमता अभिवृद्धिको मुद्दा नम्बर 1। दोस्रो मुद्दा भनेको हानि नोक्सानीको मुद्दा 2। तेस्रो मुद्दा भनेको जलवायु अनुकूलनको लक्ष्य निर्धारण गर्ने मुद्दा। चौथो मुद्दा भनेको जलवायु जन्य जुन अब यो खास गरेर चाहिँ कार्बन उत्सर्जन न्यूनीकरण गर्ने मुद्दा। र पाँचौँ मुद्दा भनेको जलवायुजन्य बसाइसराई र कार्बन व्यापारको मुद्दा। र छैटौँ मुद्दा भनेको लैङ्गिक समावेशिता र यो आदिवासी जनजातिको मा परेको प्रभावको मुद्दा। यी छवटा मुद्दा चाहिँ बेसिकली नेपालले चाहिँ यसैको आधारमा सेरोफेरोमा रहेर चाहिँ आफ्नो कुरा राख्दैछ।
हानि नोक्सानीको विषय नेपालले विगतदेखि नै उठाउँदै आएको विषय हो। यसैगरी सम्मेलनमा लैङ्गिक, स्थानीय समुदाय, आदिवासी युवाको चासो र सरोकार, प्रविधि हस्तान्तरण र क्षमता अभिवृद्धि लगायत विषयलाई समेत प्राथमिकताका साथ उठाउने जनाइएको छ। वन तथा वातावरणले सम्मेलनमा प्रस्तुत गर्नका लागि उक्त विषयलाई समेटेर राष्ट्रिय स्थिति पत्र तयार गरेको छ। यस सम्मेलनलाई नेपालले निकै महत्त्वका साथ सोही अनुसारको तयारी पनि गरेको छ। काठमाडौँको बसन्तपुरमा लैङ्गिक हिंसा विरुद्ध सचेतनामूलक कला प्रदर्शनी गरिएको छ। आइतबार महिला हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत लैङ्गिक हिंसा विरुद्ध सचेतनामूलक कला प्रदर्शन भएको हो। वन क्षेत्रमा हुने लैङ्गिक हिंसा विरुद्ध प्रदर्शन गरिएको थियो। हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म विश्वभर मनाइने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान शनिबारदेखि सुरु भएको छ। लैङ्गिक हिंसा मानव अधिकारको हनन हो भन्ने विषयमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा जनचेतना विस्तार गर्न नेपालले पनि हरेक वर्ष नोभेम्बर 25 तारिकमा महिला हिंसा विरुद्धको राष्ट्रिय अभियान दिवसका रूपमा मनाउने गरेको छ। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालका अध्यक्ष ठाकुर भण्डारीले 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियानमा आज बसन्तपुरमा सचेतनामूलक नाटकको रूपमा लैङ्गिक हिंसा विरुद्ध कसरी अघि बढ्ने, कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा सचेतना फैलाएको बताउनुभयो।
हामीले यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान निरन्तर रूपमा महासङ्घको स्थापना भएदेखि नै मनाउँदै आएका छौँ र आज पनि हामीले यो बसन्तपुरमा सडक नाटक मार्फत हामीले लैङ्गिक हिंसा विरुद्ध कस्ता खालका अभियानहरू छन्, कस्तो खालको अहिले लैङ्गिक हिंसा भइरहेको छ र त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने नाटक प्रस्तुत गऱ्यौँ।
त्यस्तै सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालकी महासचिव पार्वता गौतमले देशव्यापी रूपमा 16 दिने अभियान बनाइरहेका र सामुदायिक वनमा भएका लैङ्गिक हिंसाका बारेमा सचेतनामूलक कार्यक्रम गरेर देखाएको बताउनुभयो। उहाँले 16 दिनको कार्यतालिका बनाएर देशव्यापी रूपमा विभिन्न सचेतना फैलाउने काम गरिरहेको पनि जानकारी दिनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आउँदो वैशाख 9 र 10 गते सरकारले लगानी सम्मेलन गर्ने। सम्मेलनमा विदेशी मात्र नभई आन्तरिक र गैर आवासीय नेपालीहरूको समेत लगानी जुटाउने योजना। सेयर बजारमा नेप्से परिसूचकसँगै कारोबार रकममा समेत उछाल। परिसूचक 1900 अङ्कमाथि उक्लिँदा 2 अर्बमाथिको कारोबार। युनिलिभरसहित 4 कम्पनीको मूल्यमा नयाँ रेकर्ड कायम। र मंसिर 14 गतेदेखि युएईमा हुने कोप 28 सम्मेलनको तयारी तीव्र। नेपालले हानि नोक्सानी क्षतिपूर्ति कोष लगायत 6वटा विषयलाई विशेष प्राथमिकता साथ उठाउने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।